सुदुरपश्चिमलाई हराउँदै एपीएफलाई प्रधानमन्त्री कपको उपाधि। धनगढीमा जारी प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेट प्रतियोगिताको उपाधि एपीएफ क्लबले जितेको छ। आज सम्पन्न फाइनल खेलमा घरेलु टोली सुदुरपश्चिम प्रदेशमाथि 9 विकेटको जित निकाल्दै एपीएफले उपाधि हात पारेको हो। यससँगै एपीएफले लगातार दोस्रो पटक उपाधि जितेको हो। उपाधिसँगै एपीएफले रु 5 लाख पुरस्कार पाएको छ भने सुदुरपश्चिम उपविजेता हुँदै रु 3 लाख हात पारेको छ। जितका लागि पाएको 68 रनको विजयी लक्ष्य एपीएफले 12.5 ओभरमा 1 विकेटको क्षतिमा पुरा गरेको हो। एपीएफका ममता चौधरीले अभिजित 43 र कप्तान इन्दु वर्मा not out 18 run जोडेकी हुन्। यसअघि फाब्ला क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको सुदुरपश्चिम 18.1 ओभरमा 67 रनमा समेटिएको थियो, जसमा ममता बोहराले 18 र कप्तान बिन्दु रावलले 17 रन बनाउनु बाहेक अन्य खेलाडीले भने दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बलिङतर्फ एपीएफका कविता जोशीले 3, कप्तान इन्दु वर्मा र शबनम राईले 2-2 विकेट हात पारेका छन्। Kavita player of the match चुनिएकी छिन्। यसैबीच प्रतियोगिताभर व्यक्तिगत 172 रन र 5 विकेट हात पारेकी एपीएफकी कप्तान Verma player of the match series भएकी छन्। एपीएफका लागि 209 रन बनाएकी ममता चौधरी बेस्ट ब्याटर र बागमतीका लागि 10 विकेट हात पारेकी मनिषा उपाध्याय बेस्ट बलर हुन सफल भएकी छन्। प्लेयर अफ the सिरिजले रु 50,000, बेस्ट ब्याटर र बेस्ट बलरलाई रु 25-25 हजार पुरस्कार दिएको छ। यही माघ 1 गतेदेखि सुरु भएको प्रतियोगितामा 12 टोलीले सहभागी जनाएका थिए। राष्ट्रिय खेलकुद परिषदको कार्यक्रम अनुसार नेपाल क्रिकेट सङ्घको आयोजना र सुदुरपश्चिम प्रादेशिक क्रिकेट सङ्घको व्यवस्थापनमा प्रतियोगिता सञ्चालन भएको थियो। फाइनल खेलपछि आयोजित समारोहमा नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्द र उपाध्यक्ष रोशन सिंह, सुदुरपश्चिम खेलकुद परिषदका सदस्य सचिव दीपक बहादुर सिंह र सुदुरपश्चिम प्रादेशिक क्रिकेट सङ्घका अध्यक्ष वासुदेव जोशी लगायत खेलाडीहरूको बाक्लो उपस्थिति रहेको थियो।